नमस्ते, गुड मर्निङ। म मनोज बस्नेत। अहिले चाहिँ म धरान आइपुगेँ। आज धरान ओर्लेको, नयाँ वे नयाँ बाटो देखाउँदै देखाउँदै हिँड्दैछु म तपाईँहरूलाई। आज बिहानै भर्खर ओर्लेको छु गाडीबाट, नुहाएको पनि छैन, रातभरि सुतेको पनि छैन, त्यही भएर अनुहार कस्तो देखिरहेको होला। ठिकै छ, आज म धरान आइपुगेँ। अब यहाँबाट भिडियो बनाउँदैछु, हेरौँ अब आजको भिडियो कस्तो हुन्छ। यहाँबाट केमा जान्छु घरसम्म हेर्दैछु। हरेक चिजहरू आफैले हो क्या गर्ने भनेको। कस्तो बाटो हिँड्दा कहाँ पुगिन्छ, कुन बाटोबाट हिँड्दाखेरि सहज हुन्छ, सबै चिजको महसुस गर्नुपर्छ छोरा मान्छे भएपछि है। जाँदैछु जाँदैछु, बबाल बनाएको रहेछ। मैले चाहिँ ठ्याक्कसँगले सतीसाले जाँदै गरेको अटो भेटाएँ। अनि दाइलाई भने केराबारी जानुहुन्छ भन्दा जाने भन्नुभयो। केराबारीसम्म छोडिदिनुहुन्छ अरे मलाई। ठिकै छ, भाडा पनि एकदम सस्तो भन्नुभयो। खोर्सानीबाट आउँदा र केराबारीबाट जाँदा लगभग धरानबाट जाँदाखेरि अहिले हामीलाई जुन बाटो हिँड्दा नि एकदम सजिलो छ। गाडी जुन बाटो हिँड्यो भने गाडी जतिखेर पनि पाइन्छ। यो बाटो हिँड्यो भने गाडी पाइन्छ, खोर्सानीको बाटो हिँड्यो भने गाडी उस्तै हो पाउने भनेको। Auto, van, taxi, bike, tipper जे पनि भेटिन्छ अहिले चाहिँ। सजिलो छ यताबाट हिँड्न पनि। अब यहाँ पनि 15 मिनट हो घर पुग्नको लागि, खोर्सानी पनि 10-15 मिनटै हो। म चाहिँ घर आएकोभरि सुतेँ एकछिन। अन्त 11 11:30 भइसक्यो नुहाइधुवाइ गर्दाखेरि 2-3 घन्टा सुतेँ, फ्रेस भएर नुहाइधुवाइ गरेर चट्टसँगले अब चोकतिर जान्छु। अनि हेरौँ, यो चाहिँ मेरो साथीको छोरीको बेलबिहा रहेछ। अहिले आउँदै थिएँ, ठ्याक्कै उठेर आएँ, नुहाइधुवाइ गरेर चोक जानु पऱ्यो भनेको मेरो साथीको छोरीको बेलबिहा रहेछ। म त बिर्सिरहेको रहेछु। हेलो हेलो, त ठगलाई नि हँ, मान्छे यस्तो पनि ठग हुन्छन् भनेर सोचेको थिएँ नि त मैले।
नगरपालिका महानगरपालिका त
सब साथीहरू बसिरहेछ नि, दाईहरू। अब एकछिन बेलबिहाको हेरौँ। हाम्रो बेलबिहाको बेहुली पुरा फोटोसुटमा छ
के हो त आज?
है। आज यसकै हेर्ने हो नि, के छ तेरो खबर अनि?
ल
हँ, मेरो भ्लगमा के भन्छस् तेरो बेलबिहा? के नभन्ने? हँ, नभन्ने नभन्ने? ल त्यसो भने बाई, म पनि भिडियो बनाउँदिनँ ल। कि बनाउनु कि नबनाउनु? अनि के त अनि बोल्न त अनि।
के बोल्नु थाहा छैन।
थाहा छैन होइन? आज बोर्डिङ गइन छैन? ला बोर्डिङ झुटो त।
कमेन्ट लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु,
ल ल, अहिले भरे बनाइन्छ, भरे भोलि पनि छ नि त होइन बहिनीको?
भोलि पनि छ।
ल म चाहिँ अहिले चोकतिर आएँ। पुरा अब चुनावकै मात्रै गफ छ बुढाहरूको सबजना होइन। चिया मस्त परेर सबजना दोकानमा चोकमा मस्त त्यही खालि चुनावी माहौलकै मात्रै गफ रहेछ। जस मजा लागिरहेछ बुढाहरूको गफ। मलाई चाहिँ राजनीतिक पछि त्यति थाहा छैन, जान्दिनँ पनि, मलाई चासो पनि लाग्दैन। बुढाहरूको गफ सुन्दै बसिरहेको छु म पनि होइन। सबजना मोबाइलहरू न्युज कसले जित्यो कसको कति आयो यही मात्रै छ अहिले। फोनमा बुझ्नेदेखि लिएर सब थोक यही मात्रै भइरहेछ अहिले गफ, चुनावी गफ भन्दा काहीँ तपाईँहरूकोतिर पनि यस्तै होला होइन? अहिले चुनावी गफ मात्रै होला। अब चाहिँ मेरो छोरो पनि फागुजङ, तँलाई के ल्याइदिएको बाबाले भन्दा काठमाडौँबाट भन्दैन त? हँ, के ल्याइदिएको भन्दैन त? के भने बाबाको भ्लग, अनि बाबाको भ्लगलाई के भन्दिनस्? हँ, के भन्दिनस्? नभन्ने भन् त, यसलो भन्दै त्यही हो, 100 रुपियाँको भन्दै छिटो। हँ, नभन्ने केही? म चाहिँ साथीको छोरीकै बेलबिहामा आइरहेको छु। पुरा बेहुली भएको छ नि नानी होइन बहिनी?
आहा, सानो बेहुली, सानो बेहुली टिका लाउने आज होइन?
के छ अर्को? आज त होइन त, भोलि पो हो त। अँ, भोलि पो हो त।
ठिक के भन्छौ?
सोध्नु त आज होइन त, भोलि हो त,
हँ?
भोलि पो हो त बेलबिहा। दिदी कहिले आउनुभएको? सन्चै हुन्छ नि, भोलि हो कि?
यस्तो क्या केही अब आफूले पनि ब्याक फोर्स त बनाउनु पऱ्यो नि त अलिकति। अब आर्थिक दाजुले होइन भाउजूले गरेको यहाँ त।
तिम्रो दाजुको पाखुरा यत्रो यत्रो छ अनि त्यतिकै भएको होला त, बोलाउ त म भनिहाल्छु।
दाजु त उता कुखुरा उयो गर्छ भुटानलाई।
कुखुरा बनाएको बनाइसक्यो। कति नागेको त?
के गर्ने भाइ कस्तो भोलिदेखि हो अनि आजको अब बाउ छोरा भर्खर कति 4 दिनमा भेट भएको होइन, बाबाको माया लाग्दैन?
लाग्छ।
अनि 4 दिनमा भेट भएको होइन, अनि माया गर्दैन बाउलाई?
गर्छु।
अनि माया गर्छस् भन्दा अनि बाबाको भिडियोमा अनि तैँले भिडियो बनाउँछस् सधैँ, अनि अहिले कति दिन भयो तैँले भिडियो नबनाएको भन्दा?
एक महिना।
अनि तेरो अनि बेहोरा पनि त दोकान आउने खालको छैन नि त। लु यस्तो हुन्छ नि दोकान आउने मान्छेको, लु बाँदर जस्तो ल हेर। अनि अरू अनि यस्तो छ बेहोरा, अनि कहाँबाट दोकान आउनु दिन्छ त मम्मीले होइन? बेहोरा यस्तो छ अनि कहाँबाट दोकान आउन कसले दिन्छ नि तँलाई? चोक आउन पनि दिँदैन तँलाई। बेहोरा हेर्दा नि ल। तँ आएपछि हेर्दा बहिनी पनि त्यसो गर्दैछ उहाँहरू देखिस् भयो ह्याप्पी भ्याकुजङ।
गाडी।
लाग्यो ल घरतिर। अब आजको भ्लग यति नै होइन। अब यहाँभन्दा म पनि अब आज सुत्नु पऱ्यो होइन, हिजो रातभरि सुतेको छैन।
किन किन
अनि तेरो बाबा नाइट बसमा आएको नि त भ्लग बनाउँदै बनाउँदै।
तपाईँलाई कसले भ्लग बनाउन लागेन क्लासमा?
अनि के भन्नु त अनि तेरो मम्मीले भनेको अनि मान्नु परेन?
किन किन
आमाले भनेको अनि आमाले मम्मीले भनेको नमान्नु?
नमान्नु? मम्मीले भनेको नमान्नु, मान्नु।
आमाले भनेको अनि आमाले त फेरि अनि आमाले भनेको मानेन भन्दाखेरि अनि ल आजको भ्लगमा केही भन्दैन त अनि फागुजङलाई मन पराउनेहरू पनि होला नि त, फागुजङको फेभरेट दर्शकहरू पनि हुनुहुन्छ होला। अनि छिटो छिटो अब तँलाई जे मन लागेको त्यही भन्दै नि त अनि गाना गाइदियो नि त एउटा, ल तेरो फेभरेट गाना युट्युबमा गाउँदैछ नि त, रिल्स बनाउँछ नि, गाइदियो नि त।
के भन्नु?
किन?
नगाउनु।
ल म चाहिँ लागेँ ल अब, bye, good night.
Okay, bye, good night. भरे बेलुका आउनुहुन्छ।
अब आज दोकान थन्काएर आउनु है। खोइ नानी, ओइ कोही बेला म गएँ ल।